माननीय सभामुखज्यू, आर्थिक वर्ष 2080-81 को वार्षिक विकास कार्यक्रममा मेरो मन्त्रालय सामाजिक विकास मन्त्रालय मार्फत विनियोजित बजेटमाथिको छलफलमा उठेका सवालहरूका विषयमा जवाब दिनको लागि यस सम्मानित सभामा उपस्थित भएको छु। सर्वप्रथम त यस सभामा मेरो मन्त्रालय अन्तर्गतका विषयवस्तुहरूमा उठेका सवाल, सुझाव तथा जिज्ञासाका लागि सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको प्रमुख विषयगत कार्यक्षेत्रहरू शिक्षा, स्वास्थ्य तथा जनसङ्ख्या, सरसफाई, महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा सामाजिक सुरक्षा, युवा तथा खेलकुद एवं भाषा, धर्म, संस्कृति रहेका छन्। यिनै विषयगत कार्यक्षेत्र अन्तर्गत रही गुणस्तरीय स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याई मातृ, शिशु र बाल मृत्युदरहरू घटाउने तथा औसत आयु बढाउने, शिक्षामा गुणस्तर र सबैको पहुँच सुनिश्चित गरी रोजगार तथा उद्यमशीलता विकास गरी प्राविधिक र व्यावसायिक शिक्षाको विस्तार गर्ने, लैङ्गिक हिंसा, भेदभाव र बहिष्करण अन्त्य गर्दै लैङ्गिक मूल प्रवाहीकरण, सामाजिक समावेशीकरण, सामाजिक संरक्षण, महिला, बालबालिका र किशोर किशोरीको शारीरिक, मानसिक र बौद्धिक विकासमा जोड दिने एवं खेलकुद सम्बन्धी नीति, मापदण्ड निर्धारण, कार्यान्वयन, समन्वय, खेलकुद प्रवर्धन गर्ने सामाजिक विकास मन्त्रालयका उद्देश्यहरू रहेको विषय यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। प्रदेश सरकारको नीति तथा कार्यक्रममा प्राथमिकताका साथ समावेश गरिएका यस मन्त्रालयसँग सम्बन्धित विषयवस्तुहरूलाई विभिन्न क्षेत्र समेट्ने गरी तपसिल अनुसारका विषयहरूमा केन्द्रित रही समेट्ने प्रयास गरेको छु। स्वास्थ्य, नागरिक स्वास्थ्य परीक्षण, अस्पतालहरूमा आवश्यक उपकरण तथा जनशक्ति व्यवस्था, टेलिमेडिसिन अस्पतालहरूको सेवा विस्तार, शिक्षण अस्पताल, जनस्वास्थ्य प्रयोगशालाको सुदृढीकरण, विपन्न नागरिक उपचार सहयोग तथा स्वास्थ्य बिमा, सुत्केरी पोषण उपहार, महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन, वैकल्पिक तथा आयुर्वेदिक चिकित्सा प्रणालीको संरक्षण तथा प्रवर्धन। शिक्षातर्फ एक जिल्ला एक नमुना विद्यालय, विद्यालय भौतिक पूर्वाधार विकास, सामुदायिक क्याम्पस सञ्चालन सहयोग, लक्षित वर्ग छात्रवृत्ति, स्वयंसेवक परिचालन, मानव संसाधन विकास, समाज कल्याण, सामाजिक रूपान्तरण, ब्याङ्क खाता छोरीको सुरक्षा, जीवनभरिको राउटे लगायत लोपोन्मुख सीमाङ्कृत वर्गको जीविकोपार्जन, सामाजिक सुरक्षा, भाषा, कला, संस्कृति संरक्षण र प्रवर्धन, युवा खेलकुद, युवा सशक्तिकरण तथा क्षमता विकास सम्बन्धी युवा क्रियाकलाप, खेलकुद, योग, व्यायाम, खेलकुद पूर्वाधार विकास, दशौं राष्ट्रिय खेलकुदको तयारी। माननीय सभामुखज्यू, बजेटमा समावेश भएका विषयहरू यस प्रकार रहेका छन्। स्वास्थ्य, प्रदेश अस्पतालको पूर्वाधार विकास र सेवा स्तर उन्नति, जिल्ला स्थित अस्पतालहरूको पूर्वाधार विकास र सेवा स्तर उन्नति, टेलिमेडिसिन सेवा, विभिन्न नागरिक स्वास्थ्य बिमा तथा उपचार सहयोग, सुत्केरी पोषण उपहार, महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन, पोसिलो पिठो, स्वास्थ्य उपकरण, औषधि खरिद एवं आपूर्ति, सरुवा रोग अस्पताल पूर्वाधार, सालकोट अस्पताल, मापदण्ड पुरा भएका जिल्ला अस्पताललाई 50 बेड अस्पतालमा स्तरोन्नति, आधारभूत अस्पतालहरूको सञ्चालन सहयोग, नागरिक स्वास्थ्य परीक्षण, डायलासिस सेवा विस्तार, विद्युतीय अभिलेख प्रतिवेदन प्रणालीको सुदृढीकरण, पूर्ण खोप घोषणा तथा सुनिश्चितता, सामुदायिक स्वास्थ्य इकाइ, प्रदेश जनस्वास्थ्य प्रयोगशालाको सेवा दायरा वृद्धि, आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रको सुदृढीकरण, कर्णालीको जडीबुटीबाट औषधि उत्पादन, विशेषज्ञ सेवा, निरोधात्मक प्रबन्धनात्मक उपचारात्मक सेवा सुदृढीकरण, जनशक्ति व्यवस्थापन। शिक्षातर्फ सामुदायिक विद्यालय पूर्वाधार विकास, एक जिल्ला एक नमुना विद्यालय, आवासीय विद्यालय, कर्णाली सार्वजनिक स्रोत शिक्षा सुधार विद्यालय, मर्मत घेराबार, शौचालय, आइसिटी ल्याब, पूर्ण साक्षर घोषणा, विभिन्न छात्रवृत्तिहरू, व्यावसायिक योग्यता प्रणाली। समाज कल्याण, सामाजिक रूपान्तरण, ब्याङ्क खाता छोरीको सुरक्षा, जीवनभरिको लोपोन्मुख सीमाङ्कित वर्गको लागि आय आर्जन, जीविकोपार्जन, विकृति कुरीति विरुद्धका सशक्तिकरण कार्यक्रम, विभेद न्यूनीकरण एवं सामाजिक सशक्तिकरण। युवा तथा खेलकुद, प्रदेश रङ्गशाला लगायत अन्य खेलकुद पूर्वाधार, दशौं राष्ट्रिय खेलकुद, युवा प्रतिभा पहिचान एवं प्रोत्साहन, खेलाडी प्रोत्साहन, युवा स्वयंसेवक परिचालन। भाषा, कला, संस्कृति, भाषिक, धार्मिक, सांस्कृतिक समुदायहरूको संरक्षण, अभिलेखीकरण, प्रदेश सङ्ग्रहालयको सुदृढीकरण। माननीय सभामुखज्यू, मन्त्रालयको विषयगत कार्यक्षेत्र अन्तर्गत उठेका प्रमुख विषयहरू यस प्रकार रहेका छन्। विद्यालय पूर्वाधार। प्रदेशका स्थानीय तहहरूमा औसतमा एउटा स्थानीय तहमा एउटा सामुदायिक विद्यालय पर्ने गरी प्रति विद्यालय रु 50 लाखको दरले बजेट व्यवस्था गरिएको र माननीय सदस्यहरूको समन्वयमा विद्यालयहरूको छनौट गरिएको मापदण्ड अनुसार 4 कोठी भवनको लागि रु 50 लाख र 2 कोठी भवनको लागि रु 25 लाख चाहिने भए तापनि रु 15 लाखभन्दा कमका योजना समावेश नगर्ने सहमति भए बमोजिम 2 कोठी भवनको लागि रु 30 लाखभन्दा कम हुने भएको हुँदा 30 लाखभन्दा बढी बजेट व्यवस्था हुने गरी 4 कोठी भवनको लागि मात्र बजेट व्यवस्था गरिएको छ। सार्वजनिक विद्यालयको पूर्वाधार विकासको लागि जम्मा 35 करोड 50 लाख र गत आबमा काम सम्पन्न भएका र भुक्तानी हुन बाँकी जुम्लाका 7 विद्यालयहरूको लागि रु 1 करोड 40 लाख बजेट व्यवस्था गरिएको छ। यस विद्यालयहरूको नाम प्रश्न खुलाई बजेट व्यवस्था भएको छ। दुर्गम हिमाली जिल्लाहरू डोल्पा, हुम्ला, मुगु, जुम्ला र कालीकोटका एक एक गरी 5 स्थानीय तहहरूमा निर्माणाधीन रहेका आवासीय विद्यालयहरूको लागि प्रति विद्यालय रु 50 लाखका दरले रु 2 करोड 50 लाख बजेट व्यवस्थापन गरिएको छ। रु 15 लाखभन्दा तलका योजनाहरू पूर्वाधार अन्य निर्माण कार्यान्वयन नगरिने। एक जिल्ला एक नमुना विद्यालय पूर्वाधार विकासको लागि रु 14 करोड विनियोजन गरिएको। नमुना विद्यालयको मोडालिटी, कार्यान्वयन प्रक्रिया, स्थान, जग्गा, लागत आदि विषयको निर्क्यौल भए पश्चात विद्यालय स्थान तोकी सम्बन्धित कार्यालयमा बजेट उपलब्ध गराइनेछ। खेलकुद पूर्वाधार अन्तर्गत प्रदेश गौरवको बहुवर्षीय आयोजनाको रूपमा रहेको प्रदेश रङ्गशाला निर्माण कार्य अब 2080-81 भित्र सम्पन्न गर्ने गरी रु 85 करोड बजेट विनियोजन गरिएको छ। आगामी 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्न सक्ने गरी तदारुकताका साथ प्रदेश रङ्गशाला निर्माणको कार्य भइरहेको छ। आसन्न 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनको लागि प्रदेश रङ्गशाला मात्र पर्याप्त नहुने हुँदा सुर्खेत र अन्य जिल्लाहरूमा समेत यो प्रतियोगितालाई लक्षित गरी रङ्गशाला, खेल मैदान, कभर हल निर्माण एवं सुधार गर्ने गरी बजेट व्यवस्था गरिएको छ। विभिन्न खेलकुद आयोजना, खेलाडी प्रोत्साहनको लागि व्यवस्था गरिएको छ। माननीय सभामुखज्यू, अस्पताल पूर्वाधार अन्तर्गत बहुवर्षीय योजनाका रूपमा रहेका डोल्पा, रुकुम पश्चिम, सल्यान, हुम्ला र दैलेख जिल्ला अस्पतालहरूमध्ये डोल्पा अस्पतालको निर्माण कार्य चालु आबमै सम्पन्न हुने अवस्था रहेको र अन्य 4वटा अस्पतालहरूको निर्माण कार्यलाई निरन्तर दिनुपर्ने भएको हुँदा सोको लागि बजेटको व्यवस्था गरिएको छ। बहुवर्षीय योजनाको रूपमा रहेको प्रदेश अस्पतालको तल्ला थप तथा अन्य पूर्वाधार निर्माण कार्यको लागि रु 50 करोड व्यवस्था गरिएको छ। यसबाट प्रदेश अस्पतालको सेवाको दायरा बढाउन प्रेषण अस्पतालको रूपमा थप सुदृढीकरण गर्न टेवा पुग्ने अपेक्षा गरिएको छ। चिकित्सक, स्वास्थ्यकर्मी लगायतका जनशक्ति व्यवस्थापन। विशेषज्ञ चिकित्सक तथा अन्य स्वास्थ्यकर्मी लगायतका जनशक्ति व्यवस्थापनको लागि कार्यविधि बमोजिम करार व्यवस्थाको लागि प्रक्रिया सुरु गरिएको छ। छात्रावृत्ति चिकित्सकहरूलाई परिचालन गरिएको छ। सहायक एवं आठौँ तहसम्मका पदहरूको स्थायी पूर्तिका लागि लोकसेवा आयोगमा माग गरिएको र सहायक स्तरको पदपूर्ति हुने क्रममा रहेको छ। सामुदायिक स्वास्थ्य इकाइ बर्थिङ सेन्टर। स्थानीय तहको आवश्यकता र सिफारिस अनुसार सामुदायिक स्वास्थ्य इकाइ तथा बर्थिङ सेन्टर सञ्चालन सहयोगको लागि व्यवस्था गरिएको छ। उच्च शिक्षा। प्रदेशमा सञ्चालित सबै सामुदायिक क्याम्पसहरूको सञ्चालन व्यवस्थापनका लागि सहयोग गरिएको छ। सार्वजनिक शिक्षा सुधार अन्तर्गत विश्वविद्यालयका विद्यार्थीहरूलाई स्वयंसेवक शिक्षकको रूपमा विद्यालयहरूमा परिचालन गर्ने सोच लिइएको छ। उच्च शिक्षा अध्ययन दलित, अपाङ्ग, लोपोन्मुख, सीमान्तकृत विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। औषधि एवं चिकित्सकीय उपकरण समयमै खरिद गरी प्रदेशभित्रका सार्वजनिक स्वास्थ्य संस्थाहरूमा नियमित रूपमा औषधि लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीहरूको पर्याप्त आपूर्ति हुने गरी व्यवस्था मिलाइएको छ। प्रदेश अन्तर्गतका अस्पतालहरूमा समेत अत्यावश्यक औषधि उपकरण खरिदका लागि बजेट व्यवस्था गरिएको छ। विशेषज्ञ सेवा। प्रदेश अन्तर्गतका अस्पतालहरूमा विशेषज्ञ स्वास्थ्य सेवा सञ्चालन तथा व्यवस्थापनका लागि बजेटको व्यवस्था गरिएको छ। विशेषज्ञ चिकित्सक एवं अन्य चिकित्सकहरूलाई सेवामा आकर्षित गरी उत्प्रेरणा प्रदान गर्न चिकित्सकहरूको लागि कर्णाली प्रोत्साहन भत्तालाई निरन्तरता दिइएको छ। सुत्केरी पोषण उपहार। नेपाल सरकारले गरेको स्थानीय तहको वर्गीकरण आधारित भई कर्णाली प्रदेश सरकारको सुत्केरी पोषण उपहार कार्यक्रम सञ्चालन गर्नका लागि सम्बन्धित स्थानीय तहहरूमै बजेट व्यवस्था गरिएको छ। आयुर्वेद चिकित्सा। आयुर्वेद चिकित्सा सेवालाई थप प्रभावकारी बनाउनका लागि विभिन्न निरोधात्मक, उपचारात्मक एवं प्रवर्धनात्मक क्रियाकलापहरू सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रको पूर्वाधार तथा सेवा प्रवाहको क्षमता र दायरा बढाइनेछ। आयुर्वेद चिकित्सा सम्बन्धी अनुसन्धान तथा प्रदेशमै उपलब्ध जडीबुटीहरूबाट औषधि उत्पादनलाई विस्तार गर्दै लगिनेछ। महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन। साबिकमा कर्णाली प्रदेश सरकारले करिब 4300 महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उपलब्ध गराउँदै आएको प्रोत्साहन रकम उपलब्ध गराउने कार्यलाई निरन्तरता दिँदै सम्बन्धित स्थानीय तहहरू मार्फत उपलब्ध गराउने गरी बजेट व्यवस्था भएको छ। पोसिलो पिठो वितरण कार्यक्रम। पोषण अवस्थाको सूचक कमजोर रहेका हिमाली जिल्लाहरू हुम्ला, मुगु, डोल्पा, जुम्ला र कालीकोटमा पोसिलो पिठो खरिद आपूर्ति गरी उपलब्ध गराइने कार्यको निरन्तरताको लागि रु 5 करोड बजेटको व्यवस्था गरिएको छ। नियमित स्वास्थ्य सेवा, खोप, बाल स्वास्थ्य, पोषण, सुरक्षित मातृत्व, परिवार नियोजन, विभिन्न रोग नियन्त्रण, उपचारात्मक, प्रवर्धनात्मक एवं निरोधात्मक स्वास्थ्यसँग सम्बन्धित सेवाहरूको सुदृढीकरण तथा निरन्तरताको लागि बजेट कार्यक्रमहरूको व्यवस्था मिलाइएको छ। माननीय सभामुखज्यू, बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमको सम्बन्धमा विभिन्न विज्ञ सरोकारवाला तथा कार्यान्वयनकर्ताहरूसँगको छलफल सुझावको आधारमा बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमलाई वैज्ञानिक रूपमा परिमार्जन गरी सञ्चालनमा ल्याइनेछ। यस कार्यक्रमलाई थप लोभोन्मुख, उपलब्धिमूलक एवं व्यावहारिक बनाउनको लागि सुझाव लिने तथा कार्यविधिमा परिमार्जन गर्ने प्रारम्भिक कार्य भइरहेको अवस्था छ। सामाजिक कल्याण। राउटे, कुसुन्डा, राजी, बोटे, माझी, कुमाल, गन्धर्व, वादी, मुक्त, हलिया लगायतका लोपोन्मुख तथा सीमान्तकृत समुदायहरूको लागि आय आर्जन, जीविकोपार्जन कार्यक्रम सञ्चालनका लागि सञ्चालन कार्यविधि सहित रु 3 करोड 30 लाख बजेटको व्यवस्था गरिएको छ। प्रदेश सङ्ग्रहालय तथा अभिलेखालय। प्रदेश सङ्ग्रहालयको पूर्वाधार विकास, सामग्रीहरूको सङ्कलन, व्यवस्थापन र प्रदर्शन कार्यलाई थप व्यवस्थित गर्नको लागि बजेटको व्यवस्था गरिएको छ। माननीय सभामुखज्यू, यहाँ विभिन्न प्रश्नहरूको माननीयज्यूहरूले दिएका अनुसार सुझावहरू अनुसार जुन सुझाव त सबै नसिद्ध समितिको नहुन सक्छ, तैपनि मलाई यो सल्यानको माननीयज्यूले जुन भन्नुभयो त्यहाँ फिल्ड घेराबार र शौचालयको विषयमा त्यहाँको सामाजिक मन्त्रालयले, सामाजिक विकास कार्यालयले त्यहाँबाट कुनै पनि मागको रिपोर्ट नआएको कारणले त्यो छुट्न गएको हो। त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यसलाई प्रयासमा रहनेछौँ। र अब सबै माननीयज्यूहरूले दिएको सुझाव र सबै सल्लाहलाई म सबैको धन्यवाद दिँदै र सबै मान्यज्यूहरूले आफ्नो आकाङ्क्षा हुँदै हुँदै पनि अब समस्या कस्तो हुनेछ भने यता के पुस माघमा 2 मिटरको 1 मिटरको सिरक ओऱ्यो भने यता जाने यता तात्तिने, यता जाने यता जाने, त्यस्तै परिस्थितिको बावजुदमा सबैलाई सम्बोधन गर्न सकिएन होला। त्यसको लागि क्षमा याचना माग्दै अहिले बिदा हुन्छु। धन्यवाद। जय नेपाल।